र संहिताको सवालमा श्रम संस्कृति पार्टी, हाम्रो पार्टी सधैँ चट्टान झैँ उभिन्छ र संहिता किन चाहिन्छ भन्ने सवालमा हामीले आफ्नो धारणाहरू बाहिर व्यक्त गरिरहेका छौँ।
मेरो एनसेलवाला।
र हाम्रो यहाँ देव गुरुङ दाई हुनुहुन्छ, हामी संविधान संशोधनको त्यो तयारी समितिमा पनि हामी सँगै छौँ। त्यसमा सुरुमै चाहिँ सरकारले, मैले भनेको थिएँ, सरकारले कुन कुन क्षेत्रमा चाहिँ संविधान संशोधन गर्न चाहन्छ, कुन कुन धारा उपधारा भन्दाखेरि त्यति बेला केही पनि थिएन, केही पनि छैन हामीसँग। झन् बाहिर चाहिँ सल्लाह सुझाव लिएर चाहिँ यो संहिता सम्बन्धी चाहिँ हामीले अथवा तपाईँको संविधान संशोधन गर्ने उहाँले भन्नुभएको थियो। तर पछिल्लो समय उहाँहरूको काम गरेर हेर्दाखेरि कता कता हामीले अप्ठ्यारो महसुस भएको छ र हामी त्यो चाहिँ संविधान संशोधन त्यो तयारी समितिमा अब जाने कि नजाने भन्ने विषयमा हामीले आफ्नो दलभित्र छलफल गरिरहेका छौँ। र म धेरै कुरा भन्न चाहन्न। संहिता दुई चार कारणले चाहिन्छ। एउटा हिजोको केन्द्रीकृत शासन प्रणालीले सहर केन्द्रित विकास गरे र गाउँठाउँ र पहाड हिमाल र अन्य तपाईँको चाहिँ भूगोलको क्षेत्र जहाँ चाहिँ पछाडि परेको ठाउँहरू थिए त्यहाँ तपाईँको चाहिँ बजेट पुगेन। त्यसै कारणले केन्द्रको सन्तुलित ढङ्गले बजेट तपाईँको चाहिँ विनियोजन गरेर तपाईँको विकास गर्नको निम्ति संहिता चाहिन्छ एक। दोस्रो कुरो संहिता चाहिँ हामी बहुभाषी बहुधार्मिक बहुसांस्कृतिकको देश भन्छौँ, संविधानको त्यो प्रस्तावनामै त्यो छ। र यो देशको तपाईँको सबै भाषिक धार्मिक सांस्कृतिक र तपाईँको त्यहाँको ऐतिहासिक चाहिँ सभ्यताहरूको संरक्षण गर्ने, त्यसलाई नामाकरण गर्ने र तिनको चाहिँ जगेर्ना गर्न पनि संहिता चाहिन्छ। र अर्को कुरो छिटो छरितो, अब हिजो एउटा पासपोर्ट र नागरिकता बनाउनु पर्दैन, यो काठमाडौँको खाल्टो आउनु पर्थ्यो, महिनौ दिन तपाईँको चाहिँ दुःख पाइन्थ्यो। यो सबै कुरा तपाईँ छिटो छरितो र सरकार छ भन्ने अनुभूति तपाईँको नागरिकको अनुभूति गर्नको निम्ति पनि संहिता चाहिन्छ। अनि लाखौँ कर्मचारी पाल्ने अनि खरबौँ तपाईँको चाहिँ खर्च भएको छ, तर तपाईँको चाहिँ 400-500 तपाईँको चाहिँ सांसदले चाहिँ पाल्न गाह्रो भयो भन्नु यो चाहिँ तपाईँको न्यायोचित ढङ्गले हामीले देखेका छैनौँ। बरु त्यो संहिताको प्रदेश समितिको प्रदेशको चाहिँ समितिको कुरा गर्दै गर्दाखेरि प्रदेश सांसदको कुरा गर्दै बरु त्यो सांसदको सङ्ख्यामा तपाईँको छलफल गर्नु सकेला, तर संहितै गलत भन्नु भनेको चाहिँ यो तपाईँको यत्रो लामो समयसम्म जो हामीले सङ्घर्ष गरेर प्राप्त गरेको छ त्यो माथिको चाहिँ अपमान हो। र हाम्रोभन्दा सानो मुलुकहरूमा संहिता छ, हेर्नुहोस्, त्यस्ता धेरै मुलुकहरू छन्। त्यसै कारणले गर्दाखेरि संहिता आफैमा गलत होइन, संहितालाई चाहिँ तपाईँको गलत ढङ्गले प्रयोग गरेको हो भन्नु सकेला, तर संहिता आफैमा गलत होइन। त्यसै कारणले गर्दा श्रम संस्कृति पार्टी अन्तिममा भन्न चाहन्छु, संहिताको पक्षमा पहिलोचोटि त्यो रोस्टरमा उभिँदाखेरि, म संसदको रोस्टरमा पहिलोचोटि उभिँदाखेरि मैले भनेको थिएँ, संहिता धर्मनिरपेक्ष लोकतन्त्र गणतन्त्रमाथि छेडखानी प्रयास नगर्नु होला सरकारले, त्यो भएन फेरि अर्को आन्दोलन तपाईँको चाहिँ सिर्जना हुन्छ। र यो सिंहदरबारको विरुद्धमा जहिले किन आन्दोलन हुन्छ भन्दाखेरि यी सबै जाति सबै तपाईँको चाहिँ नागरिक र सभ्यता र उनीहरूले हाम्रो पनि सिंहदरबार हो भन्ने खालको चाहिँ अनुभूति नभए पछाडि सिंहदरबारको विरुद्धमा सधैँभरि आन्दोलन हुन्छ, त्यसको विरुद्धमा सङ्घर्ष गरिरहन्छ, त्यहाँ मैले भनेको थिएँ। त्यसै कारणले गर्दाखेरि संहिताको पक्षमा अनि धेरै कुराहरू छ, धेरै लामो बोल्न चाहिनँ। संहिताको पक्षमा हामी सधैँ चट्टान झैँ उभिएका छौँ र उभिन्छौँ, यो प्रतिबद्धता यहाँलाई जनाउन चाहन्छु। धन्यवाद।